मराकै मान्छे मन्त्री किन हुनुपर्ने, म किन नहुनु पर्ने त्यहाँ? सन्दुक रुइतको पनि अनेक भिडियोहरू आइरहेको देखिन्छ। हो, हामीले सन्दुक रुइतलाई आँखाको देवता भनेको त कुरा अर्कै रहेछ पो त। राजा पनि छैन, हिन्दू पनि छैन, संविधान सभा मार्फत पनि भयो, यही एउटा बाँकी छ जनमत सङ्ग्रह होला त। यसबाट दलहरू भ्रष्ट भइदिए, त्यसपछि जनता घानमा परे। जेनजीकै नेतृत्वमा रहेको कोही मर्या होला त त्यहाँ? जनताकै अबोध बालबालिकाहरू त्यहाँ ज्यान गुमाउनु परेको छ। अब त्यहाँ पनि त्यत्रो 75-76 जनाको ज्यान गएको छ, 400-500 घाइते भन्ने कुरा छ, कैयौँ अशक्त अप्ठ्यारोमा भन्ने छ। रगतको मूल्यबाट अहिलेको अन्तरिम सरकार बनेको छ। त्यो रगतको मूल्य दान गर्ने, क्षति बेहोर्ने र सरकारी पात्रको बिचमा तादात्म्यता नै देखिँदैन। न त्यहाँ उमेर समूह मिल्छ, न त्यहाँ कुनै स्पिड मिल्छ, न कुनै त्यहाँ घाइते अपाङ्ग र बलिदानीहरूको प्रतिनिधित्व नै छ, त्यहाँ केही पनि छैन। उनीहरूको संरचना के हो त? के उनीहरू गाउँ गाउँसम्म सङ्गठित थिए? किनभने राष्ट्रव्यापी रूपमा जेनजी विद्रोह भएको छ र ठाउँ ठाउँमा विद्रोहहरू भएका छन्, विस्फोटन भएको छ, क्षति भएको छ, आगलागी भएका छन् ठाउँ ठाउँमा। त्यो कसले गरेको? त्यो जेनजी समूहले नै गरेको, स्वतःस्फूर्त गलत मान्छेहरूले, असामाजिक मानिसहरूले गरेको, कसले गरेको त्यो? यसको नेतृत्व को हो? यसको नेता को हो? यसको नेतृत्व छ कि छैन? यिनीहरूले भने जस्तो कि विद्रोह मात्रै हो, यसको नेतृत्व हुँदैन, सङ्गठन हुँदैन, विचार हुँदैन, केही मात्रै हुँदैन भने जस्तो कुरा पनि म सुन्छु। त्यही कुरा हो? के कुरा हो त्यो? त्यसको लिडरसिप प्रष्ट हुनुपर्छ। के रोड म्याप हो त जेनजीको? आगो मात्रै लाउने, तोडफोड मात्रै गर्ने, ढुङ्गामुढा मात्रै गर्ने, पुराना नेताहरूलाई कुटपिट मात्रै गर्ने, आगो लाउने, मार्ने, ज्यान लिने, के गर्ने हो? त्यसको रोडम्याप क्लियर हुनुपर्छ। यदि यिनीहरूको विचारधारा चाहिँ संसदीय व्यवस्था नै हो, बहुदलीय व्यवस्था नै हो, बजार अर्थतन्त्र नै हो भने उनीहरूले अन्तरिम संविधान बनाइरहनु पर्दैन। यही संविधानलाई पुनर्लेखन गरे, संशोधन गरे, अद्यावधि गरे पनि हुन्छ। के हो त कुरा उनीहरूको? अब सिमरामै हामीले देख्यौँ, मैले भनेको थिएँ सिमरामा त्यसो गरेको कुरालाई सही थाप्ने हो भने फेरि अर्को समूहले विराटनगरमा गर्छ। अब विराटनगरमा चाहिँ शक्तिशाली समूह थिएन क्या र महेश बस्नेतको गाडीमाथि सानो एउटा सङ्केतात्मक प्रहार मात्रै भएको भन्ने छ। अब त्यो के थियो बिस्तारै रिपोर्ट आउँदैछ। त्यस्तै भोलि धनकुटामा जाला, अन्यत्र जाला भनेपछि यहाँ त लुटपाट हुन्छ, कुटपिट हुन्छ, अनेक किसिमका प्रवृत्तिहरू यीभित्र छिर्लान्, आगजनी हुन्छ, अनि यो देश थामी खान सकिन्छ त? दारा किटेर हुन्छ, हल्का कुरा गरेर हुन्छ, ठुल्ठुला कुरा गरेर हुन्छ, अरूलाई गाली गरेर हुन्छ, अरूलाई दुत्कारेर हुन्छ। देश त हाम्रो होला नि त। सबभन्दा यो देश हाम्रो त जाने बेला हो। सबैभन्दा यो देशको आवश्यकता त जेनजी समूहलाई छ। अहिले हामी अफिसमा जाउँ त के भन्छन्, जिल्ला कार्यालयमा जाउँ रेकर्ड छैन भन्छन्, राष्ट्रिय पासपोर्ट बनाउनु पऱ्यो, परिचय राष्ट्रिय परिचय पत्र ले भन्छ, राष्ट्रिय परिचय पत्रको जेनजीले जलायो भन्छ। अदालत जाउँ, अदालतको मिसिल छैन भन्छ, फाइल छैन भन्छ, त्यो लिएर आइज भन्छ। एउटा मान्छे बागबजारमा भेटेँ, नातिको परिचय पत्र लिन गएको, केही पनि रेकर्ड रहेनछ भन्दै थियो। सबभन्दा हतारो नातिलाई छ बाहिर जानलाई। नाति भनेको त्यही जेनजी समूह हो। पासपोर्ट उसलाई नै चाहिन्छ, राष्ट्रिय परिचय पत्र उसैलाई चाहिन्छ, नागरिकता उसैलाई चाहिन्छ, नाता प्रमाणपत्र उसैलाई चाहिन्छ, वार्ड समिति पनि छैन। अनि जेनजीले गर्ने काम हो? यसले जेनजीलाई फाइदा भएको छ, यसले जेनजीलाई लाभ भएको छ? यो त गम्भीर कुरा भयो नि। आफ्नै टाउकोमा खरानी धस्ने काम जेनजीले आफै गरेको होला भनेर म पत्याउनै सक्दिनँ। त्यो हुँदै होइन। त्यो त कसले गरे हो त? यो के उद्देश्यले गरेको? मसँग अन्तर्वार्तामा कतिपय जानिकार व्यक्तिहरूले जे निरङ्कुशता, कुशासन, भ्रष्टाचार यी संरचनामा थुप्रिएको थियो, यो आगो त्यहाँ लागेको हो, त्यो घरलाई आगो लगाएको होइन। त्यहाँभित्रको व्यथिति, भ्रष्टाचार, ढिला सुस्तीलाई आगो लगाएको हो भन्थे। त्यो लजिकल त छ, किनभने अदालत यस्तो छ फैसला कहिले हुँदैन, सिंहदरबार यस्तो छ त्यहाँ लक्षित समूह छिर्नै पाउँदैन, प्रतिनिधिहरू यस्ता छन् त्यहाँ उपयुक्त व्यक्ति पुगेकै हुँदैन, अनि यिनलाई नजलाएर के गर्ने त? यो आक्रोशले त्यो आगजनी भएको छ त्यहाँ। यो कुरा म बुझ्छु। यति हुँदाहुँदै पनि यो उपयुक्त जस्तो मलाई लाग्दैन। सिंहदरबार हाम्रो धरोहर मात्रै होइन, हाम्रो इतिहास हो, त्यति मात्रै होइन, त्यो हाम्रो सार्वभौम सत्ता हो।
र त्यो हाम्रो मुटु हो। त्यति बेर जब राणा शासनको विरुद्धमा प्रजा परिषदले विद्रोह गर्यो, विद्रोह गरिसकेपछि जुद्ध शमशेरका भारदारहरूले ती विद्रोहीहरूलाई कुट्न थाले। किन तैँले आगो लगाएको, तँलाई थाहा छ सरकार भनेको के हो भनेर टङ्कप्रसाद आचार्यलाई सोधे। टङ्कप्रसादले भने थाहा छ मलाई, के हो सरकार भनेको, सरकार भनेको मुटु हो भन्यो टङ्कप्रसादले। मुटु भनेर जान्दा जान्दै किन प्रहार गरेको त भनेर सोध्यो भारदारले। के गर्ने त, किरा परेपछि भनिदियो टङ्कप्रसाद आचार्यले। त्यहाँ किरा परेको छ, त्यो कुरा सत्य हो, तर किरा पर्दा पर्दै पनि त्यो किरा हटाउनुपर्छ, उपचार गर्नुपर्छ र त्यसलाई जनताको पक्षमा ल्याउनुपर्छ। हुनु यो पर्थ्यो, तर त्यहाँ आगजनी भयो। प्रतिनिधि सभा चिनिया सरकारले आफ्ना जनताको घाँस काटेर हामीलाई बनाइदिएको थियो। त्यो पनि दलका नेताहरूको मुख हेरेर आएको होइन। राजा वीरेन्द्रको सुपराज्याभिषेकको 25 वर्ष पुगेको उपलक्ष्यमा त्यो उपहार स्वरूप दिएको भवन थियो। यो सिंहदरबार हाम्रा निमुखा नेपाली जनताले निशुल्क रगत पसिना बगाएर खडा गरेको संरचना थियो। हाम्रा सबै अभिलेखहरू तीभित्र थिए। यो सर्वोच्च अदालत, यो जन्मकालदेखिका अदालतीय अभिलेखहरू त्यहाँभित्र थिए। अब हामीसँग केही पनि रहेन। अन्तर्राष्ट्रिय रूपमा देखाउन लायकको चिज हामीसँग अब मैले लेख्दाखेरि केही पनि छैन। यो सार्वभौमिकतामाथिको घातक प्रहार हो। यसलाई समीक्षा गर्नै पर्छ र यो त्रुटिलाई हटाउनै पर्छ र यो गल्ती जसले गरेको उसले आत्मआलोचना गर्नै पर्छ। म उनीहरूलाई दण्डित गर्नुपर्छ पनि भन्थे होला, तर त्यति बोल्न पनि अहिले सहज छैन। भनेपछि सङ्कटग्रस्त स्थिति हो नि त, जहाँ बोल्न पनि सोच्नुपर्छ, जहाँ लागेको कुरा निर्बाध ढङ्गले भन्न पाइँदैन। त्यो व्यवस्था भनेको कस्तो व्यवस्था हो? आखिरी दलहरूले गल्ती गरे, नेतृत्व भ्रष्ट थियो, त्यहाँ नेपोबेबिजम थियो, त्यो कुरा म मान्छु। र त्यो कुराको विरुद्धमा सबैभन्दा मुखर आवाज दिने मान्छे मध्येमा म पनि एकजना थिएँ। अब अहिले जो 11 जना मन्त्रीहरू छन् तिनका पनि शाखा सन्तान त फेरि नेपो नै रहेछन् त। यही नै ग्राउन्ड रियालिटी हो हाम्रो। जम्मैका छोराछोरी अमेरिकै छन्, कसैका पनि यहाँ छैनन्। किनभने यहाँ बाहिरको वातावरण हेरौँ न, अहिलेको पिँढीलाई यो कुरा स्वीकार्य छैन। यत्रो अप्ठ्यारो उसले किन झेल्नु पर्ने? हस्पिटलमा गयो भने उसले सहज पहुँच पाउँदैन, अफिसमा गयो भने उसले सहज सेवा पाउँदैन, लोकसेवामा गयो भनेदेखि उसले अवसर पाउँदैन। ऊ त अवसरको खोजीमा छ। जेनजी भनेको त्यही हो, उसलाई अवसर चाहियो। जहाँसुकै अवसर पाए पनि उसलाई हुन्छ, किनभने कम्प्युटरबाट घरैबाट पनि काम गर्न सकिन्छ अहिले त, अमेरिकै पुग्नुपर्छ भन्ने पनि छैन। यो चिजलाई हाम्रो नेतृत्वले संस्थागत गर्न सकेन, संस्कृति बनाउन सकेन। त्यसपछि विद्रोहको भावना, आक्रोशको भावना युवा समूहमा पैदा भएको कुरा सत्य हो। तर अहिले परिणामले के देखायो भनेदेखि युवाहरूलाई अघि सारेर गलत प्रवृत्तिले यसलाई आफ्नो हातमा लिएपछिको दुष्परिणाम यो विद्रोह र विस्फोटन, यो क्षति हो। फलस्वरूप कस्तो भयो, रगत बगाउने एउटा भयो, सरकारमा अरू कोही पुग्यो, त्यहाँ उमेर समूह पनि मिलेन, अरू कुराहरू पनि मिलेनन्। यस्तो बेलामा उनीहरूको कुरा त्यहाँ अभिव्यक्त नहुनु स्वाभाविकै हो। अब अहिले आएर जेनजीलाई के लाग्यो भने हामी छक्के छौँ, हाम्रो मुद्दा अरूले नै लगेछ, हाम्रा कुराहरू त यहाँ नहुने रहेछन्, घाइतेले उपचारसम्म पाउँदैन, अप्ठ्यारोमा परेकाहरूले उपाय पनि पाउँदैनन्। आज एउटा माओवादीको त्यहाँ घाइते बाटामा भेटिएको थियो, गोली लागेको, कैयौँ मान्छेहरू सडकमा छन् अहिले पनि, माओवादीकै पनि।